म गीता पाण्डे
र म कृष्ण नेपाल। कार्यक्रम मानवताका लागि हातेमालोमा तपाईलाई स्वागत छ।
यो कार्यक्रम तपाई प्रत्येक शनिबार यसै समयमा काठमाडौँको कान्तिपुर र सगरमाथा सहित भूकम्प अति प्रभावित 11 जिल्लाका स्थानीय एफएमहरूबाट सुन्न सक्नुहुन्छ। त्यस्तै यो कार्यक्रम तपाई इमेज एफएममा आइतबार बेलुकी 6:30 देखि 7 बजेसम्म र नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा जुनसुकै समयमा पनि सुन्न सक्नुहुन्छ।
आजको कार्यक्रममा निजी आवास निर्माणका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट, पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँगको कुराकानी र हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भमा मौसमी रुकाखोकीको बारेमा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यको सुझावलाई समेटेका छौं। साथमा रेडक्रस समाचार पनि प्रस्तुत गर्नेछौं।
2072 साल वैशाखमा आएको भूकम्पले 7 लाख भन्दा बढी घरहरू पूर्ण रूपमा क्षति भए। घर पूर्ण रूपमा क्षति भएका भूकम्प प्रभावितहरू अझै पनि अस्थायी वासस्थानमा बसिरहेका छन्। आफू बस्ने घर त बनाउनु नै छ, तर सरकारको सहयोग लिनका लागि विभिन्न नियम पालना गर्नुपर्दछ, जसले गर्दा घर निर्माण प्रक्रिया सुस्त भएको प्रभावितहरू बताउँछन्। सिन्धुपाल्चोकबाट किरण थापाको एक रिपोर्ट।
ठिक छ, तपाईँको 5 बाई 5 को खौला खन्नुहोस् अनि 22वटा डन्डी राख्नुपर्छ है हात्तीपाइले भन्नुभयो। अनि उहाँले हेरी हेरिकनै राखेको हो, मैले राखेर घर बनायो। घर बनाउँदै गएपछि अब अन्त त अब तपाईँको ठिक छ, ठिक छ, यो पट्टीहरू राखेको पनि ठिक छ भन्नुभयो। अनि अब अहिले त्यही समस्या भयो कि अब घर अलिक ठुलो भयो अरे।
भूकम्पले सबैभन्दा बढी प्रभावित भएको जिल्ला हो सिन्धुपाल्चोक। पीडितहरू अस्थायी संरचनामा बसिरहेका छन्। पीडितहरूलाई अबका दिनहरूमा जाडोले दुःख दिने क्रम पनि सुरु भइसकेको छ। यो समयमा प्रभावितहरूको बस्तीमा शीत पनि चुइन थालिसकेको छ। जिल्लामा जनतासम्म पुग्ने कर्मचारीको व्यवस्थापन पनि माथिल्लो निकायले नै गर्नु परेको छ। अहिले स्थानीय तहमा कर्मचारी नजाने समस्या पनि उत्तिकै रहेको छ। यसलाई सुल्झाएर अघि बढ्न नसक्दा पुनर्निर्माणमा ढिलाइ भइरहेको छ। आफूले घर बनाए पनि पास गर्न गाह्रो भएको बताउनुहुन्छ ज्यामिरेकी शान्ता देउजा।
पहिला मन्जुरी नामले घर पास हुन्छ भनेर भन्नुभयो। मन्जुरी नाम लिएर जाँदाखेरि लाल पूर्जा चाहिन्छ भन्नुभयो। त्यहाँबाट वर्णपत्र गरेर आएर लाल पूर्जा पेश गर्दाखेरि आज आज भोलि भोलि भन्ने दिनकै बोलाउने गर्दाखेरि कहिले पनि भएन। अहिले त अब 2 वर्ष बित्न लाग्यो, लगभग अब वैशाखमा 2 वर्ष हुन्छ घर बनिसकेको। सबभन्दा फर्स्टमा हाम्रो घर बनेको। अहिलेसम्म अब आउँदैन, तेरो घर बाटोमा पर्यो भन्छन्, कोही कोही के भन्छन्, गर्दा गर्दै भएन।
स्थानीय तहमा आवश्यक कर्मचारी नहुनु मूल चुनौती बनेको छ। वडा कार्यालयका सबै वडा सचिवहरू अनि पदाधिकारीहरू आफ्नो कार्यालयमा रहने गरेका छैनन्। यसै कारण जाडो याममा पीडितहरूलाई झनै समस्या पुग्ने गरेको छ। अहिलेको अवस्थामा जे जस्तो भए पनि प्रभावितहरूले आफ्नो घर बनाउन आतुर देखिएका छन्। 3 लाखको पर्खाइमा प्रभावितहरूको 3 वर्ष बितेको बताउनुहुन्छ दुवाचौरका भीमलाल गिरी।
अब घर बनाउनेहरूले पैसा त पाएनन् भनेदेखि अब नबनाउनेहरूको अब सरकारले हल्लाउँदा हल्लाउँदै हाम्रा जुग गयो, हामी आशामै पसेका छौँ। त्यो 3 लाख रुपियाँ आयो भने 2 कोठे घर हाम्रो बन्छ कि भनेर आशमै बसिरहेका छौँ, 3 वर्ष भयो।
प्राधिकरणको सेवा केन्द्र जति छिटो स्थापना हुन्छ त्यति नै छिटो प्रभावितहरूलाई राज्य नजिक आएको महसुस हुनेछ। काम पनि त्यसै अनुरूप अघि बढ्नुपर्छ। स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्न प्रोत्साहन गरेर स्थानीय प्रभावितहरूलाई घर बनाउन सहयोग गर्नुपर्दछ। प्रभावितहरू अस्थायी टहरामै रहेका छन्। के कसरी सुरु भएको छ त सिन्धुपाल्चोकमा पुनर्निर्माण? राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला समन्वय समितिका प्रमुख रुद्रसिंह मल्ल।
हामीले यसमा सरस्वती हेर्दाखेरि अहिले हामीले अभियानकै रूपमा पनि यो काम त अगाडि बढेको छ। यसमा जस्तो अब हामीले नेपाल सरकारले टाइम लाइन तोक्यो नि, मलाई जहाँसम्म लाग्छ यसले पनि अब चाहिँ एउटा जुन लाभग्राहीहरू हुनुहुन्छ जसले पहिलो किस्ता लिनुभएको छ, अब हामीले चाहिँ वास्तवमा चाहिँ सरकारले तोकेको चाहिँ टाइम लाइनमा त्यो अवधिमा काम गरेनौँ भने अब हामीले पहिलो किस्ता लिएको रकम पनि फिर्ता गर्नुपर्ने स्थिति रहेछ भनेर उहाँहरू पनि यसमा चाहिँ केही न केही सचेत हुनुभएको अवस्था चाहिँ छ। उहाँहरूले त्यो पैसा 50,000 लिइसकेपछि त चाहिँ उहाँले काम त सुरु गर्नु पर्यो नि। अब एउटा कुरा चाहिँ के चाहिँ हो भने जस्तो अब एउटा के देखियो भने यो सम्पूर्ण काम त घर बनाउने काम त सरकारले गर्ने हो भन्ने किसिमको सोच छ भने सरकारले त एउटा यसलाई सहजीकरण मात्रै गरिदिएको, वास्तवमा घर बनाउने काममा त स्वयं चाहिँ लाभग्राही आफै लाग्नु पर्यो। यो टाइमलाइनभित्र हामीले काम गर्नलाई हमेसा एकदम हरदम प्रयास गर्नु पर्यो।
अबको पुनर्निर्माणमा भूगोलको छनौट, दक्ष मिस्त्रीको प्रयोग, त्यसैगरी नसबन्धन, कुनाबन्धन लगायत विविध कुराहरूमा ख्याल गर्न प्राविधिकहरूले सल्लाह दिएका छन्। हामीले अबको पुनर्निर्माणमा बालबालिका, वृद्ध वृद्धा लगायत फरक क्षमता भएकाहरूको लागि पनि सहज हुने गरी पुनर्निर्माण गर्न सकिएमा अझ प्रभावकारी हुने सरकारवालाहरूले सुझाव दिएका छन्।
50,000 भूकम्प प्रभावितले आफ्नो घर निर्माण सम्पन्न गरेका छन् भने 1,50,000 घर पुनर्निर्माण गरिरहेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। घर पुनर्निर्माण प्रक्रियाले गति लिन नसकेपछि प्राधिकरणले समयावधि तोकेको छ। समयावधि तोकेपछिको घर निर्माणको अवस्था र प्राधिकरणले निजी आवास निर्माणका लागि गरेको प्रयासका बारेमा हामीले पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँग सोधेका छौँ।
सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भूकम्प प्रभावित क्षेत्रमा घर निर्माणको पछिल्लो अवस्था कस्तो छ?
अहिले यो पछिल्लो तथ्याङ्क हेर्दाखेरि करिब 54,000 घरहरू कम्प्लिट भएको तथ्याङ्क छ र अहिले चाहिँ 1,36,000 भन्दा बढी व्यक्तिहरूले घर निर्माण सुरु गर्नुभएको छ। त्यसमध्ये 91,000 व्यक्तिहरूको यो दोस्रो किस्ताको निम्ति इन्जिनियरहरूबाट प्रमाणित भइसकेको छ। त्यसैले उहाँहरू दोस्रो किस्ता प्राप्त योग्य हुनुहुन्छ। अहिलेको पछिल्लो निजी आवासको विषयमा चाहिँ अपडेट यही छ। र अब भूकम्प पीडितहरूले सरकारबाट प्राप्त हुने अनुदानको साथसाथमा यो सहुलियतपूर्ण निर्व्याज ऋण उपलब्ध गराउने गरी पहिले एउटा कार्यविधि तर्जुमा भएको थियो। नेपाल सरकार मन्त्री परिषदबाट त्यो कार्यविधि स्वीकृत भएको थियो र त्यसलाई कार्यान्वयनमा लाने क्रममा केही कठिनाइहरू आएको हुँदा त्यो कठिनाइ फुकाउने गरेर भर्खरै मन्त्री परिषदबाट संशोधन स्वीकृत भएको छ। र अब यो ब्याङ्कहरूबाट यो 3 लाखको यो निर्व्याज ऋण भूकम्प पीडितहरूलाई प्रवाह गर्ने गरी अबको चाहिँ कार्य क्रियाकलापहरू अगाडि बढ्छ। मन्त्री परिषदबाट भर्खरै निर्णय भएर आएको छ र यो अर्थ मन्त्रालय हुँदै राष्ट्र ब्याङ्कमा पुग्छ। त्यसपछि राष्ट्र ब्याङ्कले केही मोडालिटी तय गरेर ब्याङ्कहरूलाई निर्देशन दिन्छ। त्यसपछि यो निर्व्याज ऋण वितरण गर्ने काम सुरु हुन्छ।
यो कुन ब्याङ्कबाट कसरी प्राप्त गर्ने भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले तोकिसकेपछि मात्र जानकारीमा आउँछ।
यो राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरू जस यो ऋण प्रवाह गर्न योग्य ब्याङ्कहरूलाई एक किसिमले निर्देशन दिन्छ र त्यो निर्देशनमा कसरी ऋण प्रवाह गर्ने, त्यसको ऋण असुलीको मोडालिटी कस्तो हुने, कति समयपछि असुली प्रक्रिया अगाडि बढाउने, यो यावत कुराहरू अनि ऋण लिनको निम्ति के के प्रक्रिया सुरु गर्नुपर्ने भन्ने कुराहरू राष्ट्र ब्याङ्कले तय गर्छ। तत्पश्चात यो काम अगाडि बढ्छ।
त्यसो भने त अहिले कति भूकम्प प्रभावितहरूले यो जुन पुनर्निर्माण प्राधिकरणबाट आएको निर्णयले चाहिँ अब त्यही घर राखेर लिनुपर्ने या त्यो घर चाहिँ अर्को ब्याङ्कमा राखिसकेको छ, निर्ब्याजी ऋणहरू कसरी लिने भन्ने खालको पनि अब अहिले हामी सुन्छौँ होइन। त्यो चाहिँ अब कार्यविधि आइसकेपछि मात्र स्पष्ट हुने भयो।
त्यो अब खास गरेर मन्त्री परिषदबाट आउने कार्यविधि आइसक्यो। अब राष्ट्र ब्याङ्कले निर्देशन दिने हो। त्यो निर्देशनमा चाहिँ यी कुराहरू क्लियर हुन्छ। खास गरेर बन्दै गरेको घर, त्यसमा संलग्न जग्गालाई धितो राखेर ऋण प्रवाह गर्ने मोडालिटी तय भएको छ।
हजुर, जस्तो अब यहाँले अगाडि जुन घर निर्माणको तथ्याङ्क पनि भन्नुभयो, कति घरहरू निर्माण गर्ने क्रममा चाहिँ अब मापदण्डका कुराहरू पनि यसभन्दा अगाडि उठेका थिए, कति अब त्यो अहिले दोस्रो तेस्रो किस्ताका लागि निवेदन दिइरहनु भएको छ। ती मापदण्डमा कमजोरी भएका घरहरूलाई चाहिँ कसरी अहिले हामी व्यवस्थापन गर्दैछौँ, के छ त्यसको अवस्था?
यो बन्दै गरेको घरमा इन्जिनियरहरूले जाँच परीक्षण गरिसकेपछि भूकम्प प्रतिरोधी भएका घरहरू उहाँहरूले प्रमाणित गरिदिनुहुन्छ र कुनै कुनै घरहरूमा त्यो मापदण्ड नपुगेको अवस्थामा प्रमाणित नहुने अवस्था हुन्छ र त्यस्ता घरहरूमा के कमजोरी छ र के के गर्यो भने त्यसमा सुधार हुन्छ भन्ने कुराको एउटा सुझाव दिनको निम्ति केही छुट्टै इन्जिनियरहरू जिल्लामा खटिएको अवस्था छ र ती इन्जिनियरहरूले त्यस्ता घरहरूको के कुरामा सुधार गर्यो भने यो मापदण्ड योग्य हुन्छ भनेर सुझाव दिनुहुन्छ र त्यही सुझावका आधारमा यो घरधनीले सुधार गर्नुहुन्छ र तत्पश्चात त्यो घर फेरि प्रमाणित हुन्छ। यो कामहरू सुरु भइसकेको छ। यही सिलसिलामा थुप्रै घरहरू प्रमाणित पनि भइसकेका छन्।
हजुर, जस्तो अब हामीले प्राधिकरणले समयावधि तोकेको केही समय अगाडि तोक्यो, वर्षा समय थियो अनि अब चाडपर्वको समय पनि भयो। अब यो तोकिएकै समयभित्र घर निर्माणका लागि हामीले पछिल्लो समय कस्ता कदमहरू चालेका छौँ?
खास गरेर अब यो घर निर्माण गर्ने उपयुक्त समय अब आएको छ, किनभने बर्खा सकियो, दसैँ सकियो र अब तिहार सकिँदैछ। यो बिचमा हामीले केही यही आर्थिक वर्षमा घर निर्माण कम्प्लिट गर्ने गरी एउटा निर्णय पनि गरेका छौँ।
निर्देशक समितिले त्यो पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ र त्यसअनुसारको तयारी चाहिँ हामीले आन्तरिक तयारी गरिरहेका छौँ। अब इन्जिनियरहरू फिल्डमा खटिएको अवस्था छ र यो भूकम्प प्रभावित 17 जिल्लामा पनि इन्जिनियर खटाउनको निम्ति विज्ञापन भएको छ र त्यसको छिटै चाहिँ त्यसको विज्ञापनबाट चाहिँ व्यक्तिहरू छनौट हुन्छन् र इन्जिनियरहरू जान्छन्। अब त्यसैले अब हामीसँग समय छैन। अब तिहार पश्चात यो तत्काल चाहिँ घर निर्माणको क्रम सुरु गर्नुपर्ने हुन्छ र हामीले हरेक जिल्लामा यो फिडब्याक पनि लिएका छौँ र उहाँहरूसँग लाभग्राहीहरूसँग सोधनी पनि गरेका छौँ, सम्पर्क पनि गरेका छौँ र अब घर निर्माण सुरु गर्छौँ, घर निर्माण नगरेका व्यक्तिहरूले अब सुरु गर्छौँ भनेर भन्नुभएको छ। त्यसैले अबको समयमा यो हामीसँग विकल्प छैन, घरहरू तुरन्त निर्माण गर्ने र यो दोस्रो किस्ता तेस्रो किस्ताको निम्ति आवेदन दिने यो चाहिँ लाभग्राहीहरूको दायित्व हो। यसैको प्रतीक्षामा छौँ हामी।
हजुर, हामीले सञ्चार माध्यममा भर्खरैको निर्णय भनेर पनि सुनिरहेका छौँ, जसले डिबिसी सक्नु भएको छ वा दोस्रो र तेस्रो किस्ता चाहिँ भूकम्प प्रभावितहरूलाई एकैचोटि उपलब्ध गराउन सकिने भन्ने कुराहरू पनि सुनिरहेका छौँ। के हो यो?
होइन, अहिले हामी जुन सिस्टममा छौँ, अब यो अनुदान सम्झौता भएपछि पहिलो किस्ता दिने अनि डिपिसीसम्मको काम सम्पन्न भएपछि दोस्रो किस्ताको रकम दिने र छाना छाउने तहमा पुगेपछि तेस्रो किस्ताको रकम दिने, हामी यही सिस्टममै रहिरहेकै छौँ, यही सिस्टमबाट अगाडि जान्छौँ। किनभने हामी दात्री निकायहरूसँग र यो हाम्रा कार्यविधिहरू त्यसैबाट गाइडेड छन्। अब यसमा अलिकति स्पिड बढाउनको निम्ति के के गर्न सकिन्छ भन्ने हिसाबले हामीले विभिन्न कोणबाट यहाँ छलफलहरू गरिरहेका छौँ। यसै क्रममा अब दोस्रो किस्ता लगेको व्यक्ति, दोस्रो किस्ता लान योग्य व्यक्ति छ र त्यो गाउँपालिका अथवा नगरपालिकाले त्यो व्यक्तिले यो भूकम्प प्रतिरोधी घर बनाउन सक्छ र चाहिँ त्यसको ग्यारेन्टी गर्छ नगरपालिकाले भने त्यस्तो अवस्थामा त्यसलाई त्यो नगरपालिका चाहिँ यो जिम्मा जमानी बसेर तेस्रो किस्ताको रकम पेशकी स्वरूप दिन सकिन्छ कि भन्ने छलफल चाहिँ चलेको अवस्था छ। अब यसमा चाहिँ यो सबै मोडालिटीहरू तय भयो भने यो काम अगाडि बढ्न सक्छ। तर हामी अहिले जुन सिस्टममा छौँ, पहिलो किस्ताको रकम जाने, त्यसपछि उसले घर निर्माण सुरु गर्ने अनि डिपिसीको आधारमा चाहिँ दोस्रो किस्ताको रकम जाने अनि त्यसपछि छाना छाउने तहमा गइसकेपछि तेस्रो किस्ताको रकम जाने, यो चाहिँ सिस्टमबाट हामी डेभिएट भएका छैनौँ। तर अब त्यसलाई स्पिड अप गर्नको निम्ति पेशकी स्वरूप अगाडि दिएर चाहिँ केही काम अगाडि अलि छिटो जान सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो छलफलमा आएको विषय हो। त्यसैले अब हामी चाहिँ यसमा अरू निकायहरूसँग पनि छलफल गर्दैछौँ।
हामी घर निर्माण गर्नेहरूको कति जग्गाको समस्या देख्छौँ, दाजुभाइमै पनि बन्डापत्र हुन नसकेको अवस्थाहरू पनि छन् होइन। अब कति अन्य गुठीको लगायत अन्य जग्गाहरूको समस्याको कारण सरकारले समय तोकिदिएको छ, तर त्यो समयमा कसरी घर निर्माण गर्न सकिएला, जग्गाको समस्या समाधान भएको छैन भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ कस्तो व्यवस्था हुन्छ त?
अब यो जग्गाको जस्तो जोखिमयुक्त स्थानबाट सर्नुपर्ने अवस्था छ भने त्यसको छुट्टै कार्यविधि छ होइन। अनि अब जग्गाको समस्या छ र कानुनी रूपले उहाँले अझै केही कानुनी विवादहरू निर्कुल गरेर घर बनाउनु पर्ने छ भने त्यसको विषयमा हामीले यो धेरै बाध्यकारी नबन्न सक्छ होइन। हामीले चाहिँ यो समय सीमालाई त्यो कानुनी अडचन परेका कुराहरूलाई समय सीमाबाट चाहिँ हामीले बाँध्दैनौँ, उहाँका कानुनी अडचनहरूलाई फुकाउँदै अगाडि जान सक्छौँ। तर कुरो के छ भन्दाखेरि जस्तो हामीले यो समय तोकेका छौँ, यो आर्थिक वर्षको अन्तिमसम्म चाहिँ असार मसान्तसम्म तेस्रो किस्ता लिइसक्नुपर्ने, यो जस्तो 73 साल पौष मसान्तसम्म पहिलो किस्ता लैसकेको व्यक्तिले 74 पौष मसान्तसम्म दोस्रो किस्ता लैसक्नुपर्ने भनेर जुन समय तोकेका छौँ त्यस अनुसार चाहिँ 74 पौष मसान्तभित्र उहाँले दोस्रो किस्ता लैसक्नु पर्यो। 73 पौष मसान्तभित्र पहिलो किस्ता लगेकोले यदि लान सकेन भने त्यसपछि चाहिँ यो त्यो त किन लान सकेन, त्यो त सोधखोज गर्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दा पछि कठिनाइहरू आउन सक्छ, उहाँले चाहिँ किस्ता प्राप्तिमा चाहिँ ढिलाइ अरू कठिनाइहरू आउन सक्छ। त्यसैले यो समय सीमालाई अत्यन्तै चाहिँ महत्त्वका साथ उहाँहरूले हेरिदिनु पर्यो र जसले 73 साल पौष मसान्तभित्र पहिलो किस्ताको रकम लैसक्नुभयो उहाँले 74 पौष मसान्तभित्र घर निर्माण सुरु गरेर अनिवार्य रूपमा दोस्रो किस्ताको रकम लैदिनु पर्यो। हाम्रो अहिले चाहिँ यही निर्णयमा टेकेर अगाडि बढ्नुपर्ने, अरू विकल्प छैन।
प्रस्तुत थियो निजी आवास निर्माणका बारेमा सिन्धुपाल्चोकबाट प्राप्त रिपोर्ट र पुनर्निर्माणको पछिल्लो अवस्थाका बारेमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालसँग गरिएको कुराकानी।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम मानवताका लागि हातेमालो। कार्यक्रम मानवताका लागि हातेमालो तपाईँ हरेक साता यसै समयमा सुन्न सक्नुहुन्छ।
यो बाटो पनि कस्तो सजिलो। ए सामाजिक परिचालक नानी, यता आऊ आऊ।
ए दाइ, किन किन बोलाउनु भएको?
ल तिमीले भन्दै भनेनौ त, म त्यहाँ बैङ्कमा गएको अहिले पो गान गान गुनगुन सुने। यो घर त छिट्टै बनाइसक्नु पर्ने पो रहेछ त।
हो त दाइ, यो 2075 सालको असार मसान्तभित्र त सबै घर तयार गरिसक्नुपर्छ भनेर सरकारले अस्ति उर्दी जारी गरिसक्यो नि त।
ल म त अहिले बनाइहाल्नु पर्दैन भनेर 50,000 बैङ्कमा राखेर ब्याज कति आएछ भनेर हेर्न गएको त अहिले गान गान गुनगुन सुनेर पो थाहा पाएँ त। अब घर चाहिँ कहिलेसम्म बनाइसक्नु पर्ने रहेछ?
ए कहाँ पैसा त्यहाँ राखेर बस्नु भयो दाइ, अस्ति झन् सुरु गर्नुभयो भनेर मैले त्यत्रो भन्दा म गरिहाल्छु नानी भन्नुभएको थियो। त्यसरी भएन दाइ, यो त अब तपाईँले पैसा लिएर राख्नुभयो, यो पुस मसान्तभित्रमा तपाईँले जग हालेर अनि दोस्रो किस्ता पनि लिनु पर्यो।
अब पहिलो किस्ता मैले त लिएँ ल, पहिलो किस्ता नलिइकन मेरो माथिल्ला घरको कान्छो भाइ त्यसै बसिराखेको छ, अनि उसले नि त्यही बेला सक्छ त?
होइन, उनीहरूका लागि पनि समय तोकेको छ क्या। यो कार्तिक छ नि, अब आउने कार्तिक, यो कार्तिक मसान्तभित्र पहिलो किस्ता लिनु पर्यो। अनि उनीहरूले चाहिँ यो चैतको मसान्तभित्रमा दोस्रो किस्ता लिनु पर्यो बनाइसकेर। अनि त्यसपछि उनीहरूले फेरि जेठको मसान्तसम्ममा छाना छाउन ठिक्क पारेर अनि तेस्रो किस्ता लिनु पर्यो। अनि तपाईँले अब बनाउनै सुरु गर्नुभएको छैन नि त, पैसा चाहिँ लिनुभयो। अब तपाईँले चाहिँ पुस मसान्तसम्म चाहिँ जगसग सबै गरेर दोस्रो किस्ता लिनु पर्यो तपाईँले चाहिँ। अनि त्यसपछि जेठ मसान्तभित्रमा चाहिँ छाना छाउन ठिक्क पारेर तेस्रो किस्ता लिने।
अनि
अनि जेठ को मसान्तसम्ममा चाहिँ पुरै घर सक्नु पर्यो बनाएर, किस्ता पनि लिइसक्नु पर्यो। अनि 2075 सालको असार मसान्तभित्र चाहिँ सबै के टाकटुक पार्नु पर्यो घर बनाएर, अनि सरेर बस्नु पनि पर्यो दाइ।
ओहो नानी, त्यसो हो भने त म अहिले ब्याङ्कमा गएर पैसा झिकेर सामान किनेर त्यतैबाट सामान पो लिएर आउनु पर्यो त।
अँ दाइ, ल अब छिटै गर्नु, घर बनाइहाल्नुपर्छ है।
ल हिँडेँ नानी म त अब।
ल ल ल, म पनि गएँ ल।
अब पालो हाम्रो स्वास्थ्य हाम्रै हातमा स्तम्भको।
मौसमी रुगाखोकीका कारण हालसम्म 17 जनाको मृत्यु भएको छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार अक्टोबर महिनासम्म 3101 बिरामीमा जाँच गर्दा 1291 जनामा मौसमी रुगाखोकीका बिरामी देखिएका छन्। जुनै समय फैलन सक्ने मौसमी रुगाखोकीबाट बच्ने कसरी त? इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर भीम आचार्यको सुझाव सुनाऊ।
अब मौसमी रुगाखोकी भन्ने यसको नाम हो। खासमा के भने बर्खा महिनाको सुरु र बर्खा महिना सकिएपछि सकिने बेलामा हिउँदको सुरु हिउँदको अन्ततिर यो सिजन परिवर्तन हुने बेलामा हुने भए हुनाले सिजनल फ्लू भनिएको हो यसको नाम। यसका जोखिम उमेर समूह छ, यसले बढी चाहिँ प्रभावित पार्न सक्ने जोखिम उमेर समूह त्यो भनेको साना साना बच्चा, 5 वर्ष मुनिका बच्चा, वृद्धहरू 65-70 वर्षभन्दा माथिका वृद्धहरू, अब धेरै चाहिँ गर्भवती महिला अनि लामो समयसम्म चाहिँ क्रोनिक इन्फेक्सन या क्रोनिक इलनेस भएका जस्तो ट्युबरकुलोसिसका बिरामी, डायबिटिज, मृगौलाका बिरामीहरू जसको चाहिँ लामो समयदेखि इन्फेक्सन क्रोनिक इलनेस छ उहाँहरू र अझ चौथो क्याटेगोरी चाहिँ स्वास्थ्य कर्मीहरू पनि। यो चारवटामा चाहिँ जोखिममा परेको समूह हुन्छ, जोखिम समूह भन्छौँ। उहाँहरूमा लाई यो लाग्दाखेरि अरूलाई भन्दा बढी यसको परिणाम अलिक गम्भीर हुन जान्छ, यसमा एकदम सतर्क हुनुपर्छ। अब यसको बच्ने खास उपाय भनेको चाहिँ अब सकेसम्म व्यक्तिबाट व्यक्तिमा सर्ने वा त्यस्ता व्यक्तिको उपचारमा संलग्न व्यक्तिले उपचार हेरचाह र उपचारमा संलग्न व्यक्ति मास्क लगाउनु पर्यो, ग्लोभ्स पन्जाहरू लगाउनु पर्यो, त्यस्तो बिरामीको चाहिँ ओछ्यान लुगाहरू प्रयोग गर्नु भएन। त्यसपछि सकेसम्म चाहिँ अब यस्तो लक्षण देखिएका मान्छेहरूलाई अभिवादन गर्नुपर्दा नमस्कार गर्ने, हात नमिलाउने, यो बिरामीहरूको हेरचाह गरिसकेपछि या कतै केही छोइसकेपछि साबुन पानीले आफ्नै पनि हात राम्रोसित धुने होइन। अनि त्यसपछिबाट शङ्कास्पद रोगी व्यक्तिबाट सकेसम्म टाढै बसौँ त्यो भनेर एकदमसित त्यो छिछि दूर दूर गर्ने होइन कि आफ्नै बचाउको लागि अलि पर परै रहौँ उहाँ। त्यसपछि यो अब अनावश्यक रूपमा भिडभाडमा नजाने। अब भिडभाडमा धेरै मान्छेहरू हुन्छन्, कस्तो कसलाई के भएको छ थाहा हुँदैन, त्यस कारणले आफूलाई पनि सर्न सक्छ भने भिडभाडमा सकेसम्म काम नपरिकन आवश्यक नपरिकन नजाने। अनि ज्वरो आएको व्यक्तिलाई चाहिँ अब हावा राम्रोसित ओहोरदोहोर गर्ने, कोठामा झ्याल खोलेर कोठामा यसरी राख्नुपर्छ र गुम्स्याउनु हुँदैन। र अनि अब ज्वरो आए अनुसार चाहिँ अब पोसिलो झोल कुराहरू पानीहरू चाहिँ अलि धेरै पियाइरहनु पर्ने हुन्छ। अब सकेसम्म त बच्ने नै हो अघि भनेको। अब त्यति गर्दा गर्दा पनि लागिहाल्यो भने अब हामीले तुरुन्त स्वास्थ्यकर्मीको सम्पर्कमा या स्वास्थ्य संस्थामा गएर देखाइहाल्नुपर्छ, जचाइहाल्नुपर्छ। सामान्य रुगाखोकी आफ्नो समय भएपछि सामान्य औषधि सेवनपछि निको हुन्छ। अलि यस्तो किसिमको छ भने अलि समय लाग्छ, सबैभन्दा राम्रो र बुद्धिमत्तापूर्ण काम चाहिँ के हुन्छ भने यो आफूलाई यस्तो लक्षण देखिन साथ गएर स्वास्थ्यकर्मी, एकदम क्वालिफाइड स्वास्थ्यकर्मी कहाँ गएर जचाउने, स्वास्थ्य संस्थामा जाने सबभन्दा उत्तम हुन्छ।
डाक्टर आचार्यले भन्नुभयो जस्तै सामान्य मौसमी रुगाखोकी भएकाले धेरै डराउनु पर्ने नभए पनि सतर्क भने हुनुपर्छ। ज्वरो आउने, घाँटी दुख्ने, टाउको दुख्ने, रुगाखोकी लागेमा तुरन्त उपचार गराउनुपर्छ। अति आवश्यक काम नपरी भिडभाडमा नजाने, पोसिलो खानेकुरा खाने, सकेसम्म हात नमिलाउने, अङ्कमाल नगर्ने जस्ता सतर्कता अपनाउन सकेमा मौसमी रुगाखोकीबाट बच्न सकिन्छ। त्यसैले सचेत बनाऊ, किनकि हाम्रो स्वास्थ्य हाम्रै हातमा छ।
अब प्रस्तुत छ रेडक्रस समाचार।
नेपालको नयाँ संरचना अनुसार नेपाल रेडक्रसको विधानलाई परिमार्जन गर्ने र नयाँ मानवीय चुनौतीहरूलाई आत्मसात गर्दै मानवीय गतिविधिहरूलाई अझ प्रभावकारी बनाउने नेपाल रेडक्रस सोसाइटीले निर्णय गरेको छ। नेपाल रेडक्रस सोसाइटीको बिहिबार नगरकोटमा सम्पन्न 2 दिने वार्षिक समीक्षा बैठकले सो निष्कर्ष निकालेको हो। स्थानीय तहहरूसँगको सहकार्य बढाउन कानुनी र नीतिगत आधारहरू तथा सामुदायिक सहभागिता बढोत्तरी गर्न आधार तयार गरिने नेपाल रेडक्रस सोसाइटीले जनाएको छ। नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जीव थापाले सामुदायिक सहभागिता र स्वयंसेवकको बलबाट नै संस्था सञ्चालित भइरहेकाले समुदायको संलग्नता बढाउन र प्रभावकारी सेवा प्रदान गर्न समीक्षा बैठकले उत्साह थपेको बताउनुभयो। भूकम्पमा मात्र नभएर बाढी प्रभावित क्षेत्रमा पनि तत्कालै उद्धार र राहतको कार्य गरिएको बताउँदै सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले बाढी प्रभावित क्षेत्रमा एकीकृत कार्यक्रम सञ्चालन गर्ने तयारीमा रहेको बताउनुभयो। समीक्षाको क्रममा 2072 सालको भूकम्प पश्चात 6613 परिवारलाई आवास सहयोगका लागि 67 करोड रकम सहयोग गरिएको जानकारी दिइयो। त्यस्तै हालैको बाढीबाट अति प्रभावित 9 जिल्लाहरूमा पुनर्लाभ गतिविधिहरू सञ्चालन गर्ने सो अवसरमा जानकारी गराइयो। समीक्षा बैठकमा रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रमुख जुजा किम, रेडक्रसको अन्तर्राष्ट्रिय समितिका नेपाल प्रमुख आन्द्रे पाके र सहयोगी रेडक्रस सोसाइटीका तर्फबाट स्विजरल्यान्ड रेडक्रसका नेपाल प्रतिनिधि कमल बरालले अन्तर्राष्ट्रिय सहायताको अवस्थाका बारे प्रस्तुत गर्दै नेपाल रेडक्रस संघको सहकार्य बढाइने बताउनुभयो। समीक्षा बैठकमा विभिन्न अन्तर्राष्ट्रिय सहयोगी राष्ट्रका प्रतिनिधिहरू, नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय पदाधिकारी, रेडक्रसका विभिन्न विभागका प्रमुख र प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
भविष्यमा पर्न सक्ने आपतकालीन अवस्थामा स्वास्थ्य क्लिनिक सेवाको प्रयोजनका लागि व्यवस्थापकीय क्षमता अभिवृद्धि तालिम मंगलबार काठमाडौँमा सम्पन्न भएको छ। गत असोज 20 गतेदेखि सुरु भएको सो तालिममा नेपाल सरकार स्वास्थ्य मन्त्रालय, नेपाल रेडक्रस सोसाइटी र विभिन्न संस्थाका 7 महिला र 7 पुरुष गरी 14 जनाको सहभागिता रहेको थियो। आपतकालीन अवस्थामा अत्यावश्यक स्वास्थ्य सेवा प्रदान गर्न नेपाल रेडक्रसले विस्तार गर्न लागेको आपतकालीन स्वास्थ्य क्लिनिक सेवालाई जनशक्ति तयार गर्ने उद्देश्यले सो कार्यक्रम आयोजना गरिएको थियो। सहभागीहरूले सेवाको क्रममा आवश्यक पर्ने सामग्रीहरूको आपूर्ति, भण्डारण र व्यवस्थापन, क्लिनिक स्थापनाको लागि रब हल तथा आपतकालीन कक्षहरूको स्थापना, गोदाम घरहरूको निर्माण र गरिएको कार्यहरूको प्रतिवेदन तयारी जस्ता विषयहरूमा फिल्ड अभ्यास गरी सिप प्राप्त गरेका छन्। ठूलो स्तरको विपद वा द्वन्द्वको परिस्थितिमा तत्कालै फिल्डमा नै गई स्वास्थ्य सेवा प्रदान गर्न आपतकालीन स्वास्थ्य क्लिनिक सेवा युनिटको स्थापना गरी क्षमता अभिवृद्धिको कार्यलाई नेपाल रेडक्रस सोसाइटीले अघि बढाएको नेपाल रेडक्रसका अध्यक्ष सञ्जीव थापाले बताउनुभयो। कार्यक्रमको शुभारम्भमा नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष देवेन्द्र बहादुर प्रधान, रेडक्रसको अन्तर्राष्ट्रिय महासंघका नेपाल प्रतिनिधि जुजा किम, भूकम्प प्रतिकार्य कार्यक्रम प्रमुख उमेश ढकालले शुभकामना व्यक्त गर्नुभएको थियो। रेडक्रसको अन्तर्राष्ट्रिय महासंघको आपतकालीन अनुक्रिया युनिटले बाह्य देशबाट आई 2072 सालको भूकम्प लगतै स्वास्थ्य सेवाको क्षेत्रमा सराहनीय काम गरेको अवस्थाबाट प्रभावित भई नेपालमा पनि आवश्यकता महसुस गरी क्यानेडियन रेडक्रसको सहयोगमा आपतकालीन स्वास्थ्य क्लिनिक सेवा युनिटको स्थापना गरिएको जानकारी नेपाल रेडक्रस सोसाइटी स्वास्थ्य सेवा विभागका अधिकृत रश्मि श्रेष्ठले दिनुभयो। गत भूकम्प अघि नै यस्तो सेवा सुरु गर्न सकेको भए अझ प्रभावकारी हुने थियो भन्दै तालिमको समापन कार्यक्रममा बोल्दै नेपाल सरकार स्वास्थ्य मन्त्रालयका सहभागी प्रतिनिधि ज्ञानबहादुर विशीले भन्नुभयो, यस्तो आपतकालीन सेवाको काममा रेडक्रससँगको सहकार्य बढाइनेछ।
प्रस्तुत थियो रेडक्रस समाचार। रेडक्रस समाचारपछि पालो श्रोता सहभागिताको। गत साता हामीले एउटा प्रश्न सोधेका थियौं, स्वस्थ व्यक्तिले रक्तदान गरेको कति समयपछि पुनः रक्तदान गर्न मिल्छ भनेर। यो प्रश्नको सही जवाफ हो 3 महिनापछि।
यस प्रश्नको जवाफ लेखेर धेरै श्रोताहरूले एसएमएस गर्नुभएको छ। सही जवाफ लेखी एसएमएस गर्नेहरूमध्ये हामीले गोला प्रथाद्वारा एकजना विजेता छानेका छौँ र उहाँ हुनुहुन्छ चन्द्रागिरी नगरपालिकाका शङ्कर आचार्य। विजेतालाई हाम्रो धेरै बधाई। एसएमएस गर्नुहुने अन्य सबैलाई धेरै धन्यवाद। तपाईँको रिचार्ज रकम हामी यसै हप्ता ट्रान्सफर गरिदिनेछौँ। अब लागौँ यो साताको प्रश्नतिर। प्रश्न छ, रक्तदानका लागि मानिसको तौल कति हुनुपर्छ? तपाईँसँग यस प्रश्नको जवाफ छ भने तुरुन्त हामीलाई एसएमएस गर्नुहोस् अथवा नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा गएर लाइक गर्नुहोस् र आफ्नो जवाब लेख्नुहोस्। प्रश्न फेरि सुन्नुहोला।
रक्तदानका लागि मानिसको तौल कति हुनुपर्छ? प्रश्नको जवाब पठाउनुहुनेहरूमध्ये हामी गोलाप्रथाद्वारा एकजनाको नाम छनौट गर्नेछौँ र विजेतालाई 100 रुपियाँ बराबरको रिचार्ज रकम उपलब्ध गराउनेछौँ। जवाफ आजै पठाइहाल्नुहोला। तपाईँले जवाब पठाउनका लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई आरसी टाइप गरी स्पेस दिनुहोस् र जवाफ लेखेर 34343 मा पठाउनुहोस्। तपाईँले जवाफ मात्र होइन, तपाईँलाई लागेका कुराहरू पनि यसरी नै पठाउन सक्नुहुन्छ।
तपाईँलाई कार्यक्रम कस्तो लाग्दैछ? यो कार्यक्रम के विषयमा सुन्न मन छ? हामीलाई एसएमएस गर्नुहोस्। तपाईँ यो कार्यक्रम नेपाल रेडक्रस सोसाइटीको फेसबुक पेजमा पनि सुन्न सक्नुहुन्छ र आफूलाई लागेका कुरा त्यहाँ पनि राख्न सक्नुहुन्छ। तपाईँका जिज्ञासाहरूलाई हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ।
हवस् त कार्यक्रम मानवताका लागि हातेमालो आजलाई यति नै। आगामी साता अन्य विविध विषयका साथ तपाईँका प्रश्नका जवाफ र हाम्रो प्रश्नमा तपाईँको जवाफसहित साताका विजेताको नाम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि म गीता पाण्डे
र म कृष्ण नेपाल,
कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।